अभिवादन सबैलाई। संसारका हरेक प्राणीमा अत्यन्त शक्ति रहेको छ। त्यो शक्तिलाई मानिसले उपयोग गर्न सम्भव हुन्छ। बच्चादेखि वृद्धसम्म, स्त्रीदेखि पुरुषसम्म सबैले, हरेकले, संसारमा हरेकले 7-8 अरब जति छौँ हामी मानिस, हरेकमा ज्यादै ठुलो शक्ति छ। शक्ति हरेक प्राणीमा छ, तर अरू योनिहरू, अरू प्राणीहरू त्यो मानिसमा जब आउँछन् तब मात्रै उनीहरूले त्यसको उपयोग गर्न सक्छन्। त्यो योनिमा उनीहरूले गर्न सक्दैनन्, तर मानिसले गर्न सक्छ। त्यसैले ईश्वरले मानिसको अवसर दिनुभयो सदा आनन्दमा परिणतिको लागि। यसको लागि अधिकतम उपयोग, क्षमताको अधिकतम उपयोग सबैले गर्नुपर्ने हुन्छ, दुरुपयोग गर्न हुँदैन। यस सन्दर्भमा हामीले कुन युगमा हामी छौँ त्यसलाई पनि हामीले जान्नुपर्ने हुन्छ। युग त सत्य, त्रेता, द्वापर, कलि चारवटा हुन्छन्। अहिले हामीहरू यो समयमा कलियुगमा छौँ। सनातन अनुसार जो भगवान श्रीकृष्ण आउनुभयो अथवा महाभारत जुन बन्यो जुन समयमा, त्यो करिब 5000 वर्ष अगाडि हो। त्यसलाई द्वापर युग र कलियुगको दोसाँध मानिएको छ, अर्थात् त्यहाँबाट कलियुग सुरुवात भएको छ। अब कलियुगको विषयमा कस्तो कस्तो हुन्छ भन्ने कुरा सृष्टिको बेलामै परमात्माबाट सबै कुरा बताइएको छ। सम्पूर्ण कुरा हरेक क्षेत्रको विषयमा बताइएको छ, जसमध्ये कलियुगको बारेमा पनि बताइएको छ। कलियुगमा विशेष गरेर त्यहाँ धेरै कुरा देखाइएको छ। यदि संसारले देख्न चाहेमा संसारको पहिलो ग्रन्थ यो शिव महापुराण हो। पछि आएर त्यो महापुराणलाई चार भागमा विभाजित भएको छ। त्यो पनि 5000 वर्ष अगाडि, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। त्यसैले हामीले मूल कुरा सृष्टिको बेलामै जो महापुराणमा भनिएको छ, पुराण भनेको यथार्थ वर्णनलाई पुराण भनिन्छ। यथार्थ सत्यको वर्णन जो हो त्यसलाई पुराण भनिन्छ। अब त्यसमा हामीले अहिले पनि हामी अध्ययन गऱ्यौँ भने हामीले फेला पार्छौँ कलियुगमा कस्तो कस्तो हुन्छ भन्ने कुरा। त्यो सबै कुरा थाहा पढेपछि, अध्ययन गरेपछि थाहा हुन्छ। त्यसमा मुख्यतः चार कुरा हामीले लिन सक्छौँ। अब एउटा कुरा के छ भन्दाखेरि कलियुगमा मादक पदार्थ र मांस पदार्थको अत्यधिक प्रयोग देखाइएको छ। अब त्यसले त के हुन्छ भने हिंसात्मक परिणाम ल्याउँछ र अशान्ति र जथाभावीको वातावरण सिर्जना गर्छ, जसको कारण मादक पदार्थ र मांस पदार्थ हो। त्यसैले त्यो कलियुगमा हाबी हुन्छ भन्ने यस्तो छ। अर्को के छ भन्दाखेरि अवैध सम्बन्धको रूप व्यापक लिन्छ भन्ने छ। सायद त्यस उसले नै होला 2500 वर्ष अगाडि महामानव गौतम बुद्धको सिद्धान्त पनि जो उपदेशहरू सारा जो छ 1954मा इन्डोनेसियाको वाङडुङमा संसारको सम्मेलन भएको थियो, बौद्ध विश्व सम्मेलन। त्यसमा यो परस्त्री गमन र परपुरुष गमनलाई निषेध भन्ने त्यहाँ त्यस्तो वाक्य छ त्यहाँ। अर्थात् त्यो संसारमा व्यापक रहेछ कलियुगमा, तब न त्यो कुरा आयो। हुनाले के छ भने जस्तो अब पशुको व्यवहार जस्तो क्या, जस्तो अब गाई भैँसीहरूको ठुलो बगालहरू छ, अब त्यसमा छ्यासमुसी सम्बन्ध क्या, अब त्यो बच्चाहरू भए पनि कसको बच्चा, बच्चाको बाउको हो आमाको हो, आमा त थाहा भइहाल्छ पाएपछि, बाउ चाहिँ थाहा नहुने, पशुहरूमा त्यस्तो थाहा हुन्छ नि, तर त्यो आमालाई चाहिँ थाहा हुन्छ है, हले उसले नभनोस्। अब त्यसमा के भनिएको छ भन्दाखेरि यो कलियुगको प्रभावमा यो परस्त्री गमन र परपुरुष गमन यसलाई अवैध भनेको छ। वैधलाई त अधिकार दियो, त्यो त प्रकृतिकै नियम हो। एक नारी एक पुरुष भन्ने त त्यो त सनातन सिद्धान्तै हो, त्यो त आदर्शै हो, धर्मको आदर्शै हो। धर्म भने सत्य हो। धर्म भनेर हामीले के बुझ्नु पर्यो भने त्यो सत्य हो, त्यो अरू अर्थमा साम्प्रदायिक रूपमा त्यसलाई लिइँदैन धर्म भन्नाले। यद्यपि व्यवहारमा त्यो हुन पनि सक्ला, तर पनि धर्म भने सत्य हो, शाश्वत सत्य, सधैँको सनातन सत्य। त्यसकारणले त्यस कुरामा कलियुग को कुरा त्यहाँ देखाइएको छ। यी कुरा किन देखाइयो भने त्यो कलियुगको प्रभावमा नपरियोस् भन्नको लागि देखाइएको हो, सुधारको लागि देखाइएको। यस्तो समय आउँछ त्यसैले सावधान हुनुपर्छ भन्नका लागि देखाइएको हो। यसरी पनि बुझ्नु पर्यो। अब अर्को चाहिँ नि के देखिन्छ भन्दाखेरि कलियुगमा वर्णनमा यो श्रीमान श्रीमतीमा श्रीमतीको नेतृत्व हाबी हुन्छ भनिएको छ। श्रीमानलाई त सहायकको भूमिका देखाइएको छ कलियुगको प्रभावमा, र सम्बन्ध दुलहा दुलहीको जो हो त्यो नेतृत्वदायी श्रीमतीको देखाइएको छ र श्रीमानलाई सहायकको रूपमा देखिएको छ। यद्यपि औपचारिकतामा मान्यतामा श्रीमान श्रीमतीभन्दा त्यो समाजले सधैँ माथि मान्दै आएको छ, त्यो चलि पनि रहन्छ। अब अर्को के छ भन्दाखेरि कलियुगमा हरेक मान्छेले गीता आदिको साधनबाट परमात्मामा परिणति अर्थात् सबै प्रकारका विघ्न बाधा आदिलाई जितेर मनुष्य चोला पाउँदा परमात्मामा बदल्न सकिने जो मोक्ष भन्ने वर्णन छ त्यसबाट प्राय वञ्चित देखाइएको छ। त्यसबाट प्राय मानिसले त्यता उन्मुख हुँदैनन् है कलियुगमा। उनीहरू संसारमै लिप्त तृप्त हुन्छन् है कलियुगमा, यस्तो पनि देखाइएको छ। हुनाले यी कुराहरू यद्यपि धेरै कुराहरूको वर्णन छ जुन त्यो हामीले ग्रन्थ विस्तृत रूपमा हामी पढ्यौँ भने हामी थाहा पाउँछौँ। अब त्यसको सुधारको पनि त्यहाँ बताइएको छ, कसरी सुधार्ने भनेर। अब सुधारको क्रममा के छ भने ती सब देखाउनुको आशय के हो भने ती ती कार्यहरू नहोस्, किनभने ती ती कार्य गर्दाखेरि परिणाम सधैँ अशान्ति, सधैँ झगडा हुन्छ। त्यसकारणले अशान्ति र चिन्ता दुःख डर त कसैले पनि चाहेको होइन, तर कलियुगमा दुरुपयोग गर्दा धर्म अर्थात् सत्य अनुसार नहिँड्दा परिणाम दुःख चिन्ता डरमा डुब्न पुगिने हुन्छ, आशय त्यो हो। त्यस कारणले त्यसको सुधार पनि देखाइएको छ। के देखाइएको छ भने तागतको लागि, स्वस्थताको लागि, दीर्घ दीर्घताको लागि, दीर्घ उमेरको लागि, सधैँ स्वस्थको लागि गोरस आदि खानपिनलाई बताइएको छ। जस्तो गोरस भन्नाले दुध, दही, नौनी, पनिर, घिउ, यसरी खानपिनलाई त्यतापट्टि तागतका लागि, स्वस्थताको लागि, दीर्घ जीवनको लागि अथवा दीर्घायुको लागि आदिलाई चाहिँ नि जोड दिएको छ सुधारको लागि। अब अर्को के छ भन्दाखेरि यो परस्त्री र परपुरुषसँग अवैध गमन जो छ त्यो गर्न हुन्न भनिएको छ। किनभने एक पुरुष र एक नारीको हक अधिकार उपयुक्त त्यो सनातनदेखि नै विद्यमान छ। फेरि एक स्त्रीमा पाइने जो कुरा छ त्यही नै सबैबाट पाइने हो, एक पुरुषबाट पाइने जो कुरा छ त्यही नै अरू पुरुषबाट पाइने हो। हुनाले जब एक पुरुष एक स्त्रीको जब स्वभावत त्यो अवसर पाइयो भने अब त्यसमा अवैधतिर जानुपर्ने आवश्यकता पनि त भएन नि त। अब गयो भने के हुन्छ भने परिणाम भविष्य सबैको अन्धकार हुन्छ। त्यसैले यसको सुधारको लागि बताइएको छ। जस्तो अब अघि भन्यो गौतम बुद्धको पनि अब परस्त्री गमन परपुरुष गमन निषेध भनेर भनिएको छ। त्यसमा नियमै बनाइयो पञ्चशीलमा त्यो छ गौतम बुद्धको, जो अहिले संसारमा सर्वव्यापक छ गौतम बुद्धको जो उपदेशहरू। हुनाले हामीले पनि देख्छौँ त्यो सबैभन्दा आघात पुग्ने प्रसङ्ग नै त्यही छ समाजमा, परिवारमा, हरेक व्यक्ति व्यक्तिमा। त्यसैले त्यसमा हामी सावधान भयौँ र त्यसको ठिक हामीले उपयोग गर्न सक्यौँ भने फेरि त्यसको फल सुख शान्ति सबैलाई हुन्छ। र अर्को कुरा चौथोमा के छ भन्दाखेरि सुधारको क्रममा हामीले नेतृत्व लिनुपर्छ गीता आदिको, यस्तो छ। किनभने त्यसबाट हामीले सबै कुरा पाउँछौँ, व्यवहार ठिक ठिकसँग हामी गर्न सक्छौँ। जसरी सुख शान्ति सधैँको लागि सबै मानिसको लागि हुनसक्छ, ती सम्पूर्ण आधारहरू यो लोकमा राम्रो र परलोकमा झन् राम्रो गर्नको लागि गीता आदिको नेतृत्व भूमिका लिनुपर्छ भन्ने यस्तो किसिमको निर्देशन छ सुधारको लागि। अब अर्को प्रसङ्ग के छ भने चौथो सुधारको क्रममा अब गीता आदिको साधनबाट यो प्राप्त मनुष्य जीवनलाई हामीले परमात्मा बदलिएर आफ्ना सारा जाने नजानेका पाप कर्महरूलाई सधैँका लागि नष्ट गरेर अनि पुण्यपुञ्ज जो हो, परम आनन्द मोक्ष स्वरूप हो, जो परमात्मा अभिन्न हो, त्यसमा परिणत संसारका हरेकलाई सम्भव छ, यस्तो बताइएको छ। अर्थात् जीवनमुक्त भएर वर्तमानमा जीवनमुक्त भएर रहिरहन सबैलाई सम्भव छ, जसबाट आदर्शमय जीवन हुन्छ। आफ्नो सबैको स्थितिभित्रबाट परमात्मा अभिन्न रूपले हुन्छ। उसले पहिला जाने नजानेका सारा पाप कर्महरू पनि स्वतः नष्ट हुन्छन्, त्यो भोग्नु पर्दैन, त्यसको जिम्मेदारी स्वयं ईश्वर हुनुहुन्छ। किन? आफूले मोक्ष साक्षात्कार गरेको कारणले। र यसरी प्राप्त मनुष्य जीवन अतुलनीय रूपमा सफल हुन जान्छ, यही हो बाटो भनेर यसरी देखाइएको छ। त्यस कारणले हामीले यस कुरालाई बुझेर कलियुगको प्रभाव कहाँसम्म जान्छ त्यसलाई बुझेर त्यसको समाधान हरेक हामीले गरेपछि यही जुन अवरोधहरू चारवटा र उपाय पनि जुन चारवटा अहिले प्रस्तुत गरे, यस अनुसार हामी लाग्यौँ भने संसारका हामी सबैको यही प्राप्त मनुष्य जीवनमा जीवनमुक्त भएर परमानन्दमा परमात्मा हामी रहिरहन सक्छौँ, जसबाट हामीले हिजो अस्ति जो हामीले राम्रा कर्म गर्दैछौँ त्यो आयु अवधिसम्म चलि नै रहन्छ।
र आफ्नो स्थिति सबैको जीवनमुक्तमा रहिरहन्छ। यसरी हाम्रो भित्री सुख शान्तिमा रहिरहने जो प्रबल इच्छा हो सबैको पुरा हुन्छ। यो प्रसङ्ग हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट जुन अहिले प्रस्तुत भइराखेको छ। यसै गरी रेडियो परासी, बुटोल मुक्ति एफएम, पाल्पा तानसेन एफएमबाट पनि यो प्रत्यक्ष प्रसारित भइराखेको कार्यक्रम हो आफ्नो आफ्नो समयमा। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट र यो प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदेश सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। प्रसङ्ग के हो भने हामीले आफ्नो कुन युगमा हामी छौँ त्यसलाई जानेर त्यो युगमा कतिसम्म प्रभावित पार्न सक्छ, जसबाट दुरुपयोग हुन सक्छ, त्यसबाट बचेर सदुपयोग हामीले 100% कसरी गरेर आफूले आफूलाई सधैँ शान्ति सुखमा कसरी परिणत गर्न सक्छौँ र संसार पनि चलिरहन्छ र आफ्नो पारमार्थिक परमोन्नति पनि हुन्छ। यस्तो जो देखाएको छ गीता आदिले, यसैबाट नै सबैको भलो हुन्छ। अहिले यति नै गरौँ। हरिओम।